हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, झिङ्को समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
तिमी सुत, म यतिकै बस्छु नि एकछिन।
किन र? के हुँदैन सुत। किन उता फर्केको ब्ल्याक ब्युटी? यता फर्केर सुत न।
होइन, मलाई यसरी नै सुत्न कस्तो सजिलो लाग्छ कि।
यता फर्क के केही अप्ठ्यारो नमान।
के गर्ने त बाबु, अब भाइ बहिनीलाई छुट्टा छुट्टै एक एकवटा कोठामा सुताउन मन थियो, आफ्नो घरै सानो छ, अब यसरी मिलेर सुत्न पर्ने भयो। सुतौँ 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 बरु ल।
आज त्यसरी नै रातभरि गफ गरेर बस्ने है। अनि अरू भन न।
ठिकै छ।
तिम्रो भोइस त कस्तो एक्स्ट्रा है, मलाई त कस्तो मन पर्यो नि।
सबैले यस्तै भन्छ मलाई।
किन उठेको?
मलाई कस्तो पिसाब आयो कि सुत्नुभन्दा अगाडि एकपल्ट पिसाब गर्ने बानी छ, फेरि राति आउँछु।
ए जाऊ जाऊ, यहाँबाट जाऊ, बाहिर ढोका खोलेर अनि बत्ती बालेर जाऊ है, कि म पनि गइदिउँ?
होइन, तिमी सुत, म आउँछु।
ए ल ल जाऊ।
ल भाइ सुतौँ सुतौँ। अब आफूलाई त सुत्ने बेला खोलात खोलुत्त लुगा खोलेर नाङ्गै भएर सुत्न आनन्द आउँछ हेर। तिमी पनि खोलेर सुत, आनन्द हुन्छ। सुत्न चाहिँ राम्रोसँग सुत्न पर्छ के, बुझ्यौ? भाइ नसुत्ने तिमी, सुत न सुत। हे तेरी ल, म त अब सुत्न नै यसलाई पनि यहीँ राखिदिन्छु। सुत सुत ल सुत ल सुत सुत न, आऊ सुत के, लाज मान्नै पर्दैन, सुत। यस्तै हो घर सानो छ, के गर्नु त अब। ल सुत ल सुत सुत। कहाँ टोपी नै लाएर सुत्यो भने, यो कोट पनि खोल टोपी पनि खोल, खोलेर खोलु लुगा खोलेर सुत भने। ए भाइ मेरो त खुट्टा चढाउने बानी छ हेर, अब तिमीले अप्ठ्यारो हुँदैन भने यता फर्केर सुत न। हे तेरिका भाइ,
मलाई कस्तो डर लाग्यो उता, म त बिचमै सुत्छु नि।
राम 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 नारायण नारायण। ए बहिनी के गर्नु भाइ यस्तो, हे तेरी मेरो धर्म भ्रष्ट हुन्छ।
लौ न भगवान प्रभु, के गरे बहिनी, यो मेरो त धर्मै भ्रष्ट पारिदिने यिनले। हे तेरी कस्तो मान्छे राखेछ घरमा।
ए दाइ, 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 म के म भाइ हो।
ए बुढी, बुढी छैन फेरि माइत गएको थिएँ। भाइ
ऊ बहिनी।
के हो यो?
म बहिनी हो दाइ, जुङ्गा टाँसेको।
ऊ केटी नै हो क्या, म चाहिँ केटा हो। यस्तै पर्यो, के गर्नु।
के भइरहेछ यो? हे भगवान प्रभु, मैले केही बुझेको छैन। भाइ बहिनी जुङ्गानी निकालेको छ, के हो? ए नानी, ए छोरी, यहाँ आइज न छिटो, यहाँ आइज।
के भयो बुवा? किन
के भएन भन्न, यहाँ मेरो धर्म झन्नै भ्रष्ट भएको थियो आज। यही बेला तेरी आमालाई पनि माइत जानुपर्ने।
के हो यो सब?
ल हेर, बहिनी भनेर भाइलाई त बेटा सुत्न पठाइदिन्छु मैले, भाइ भनेर मैले चाहिँ बहिनीलाई सुत्न आऊ भनेर भनिछु। झन्नै धर्म भ्रष्ट भयो यार मेरो।
म त छक्क परे बुवा, यो के हो गरेको यिनीहरूले?
त्यही त। अनि किन तिमीहरू यसरी आफ्नो भेष बदलेर यस्तो भएर हिँड्या त?
त्यस्तै त्यस्तै पर्यो, समय परिस्थितिले यस्तै गर्यो, के गर्नु।
अनि यो फोटो छ नि, यतापट्टि बसेको त्यो केटा चाहिँ यसको टोपीहरू याद गर्नुहोस् त, टोपीहरू।
बुवा, यो फोटोमा भएको यही दुईजना होइन? जुङ्गा टाँस्या रहेछ, अहिले छैन।
ए दाजु, कहाँ ढोका लाउनु भएको भने के?
खोलिदिनु न।
दाजु, अब हाम्रो कुरा सुन्नुहोस् है राम्रोसँग। हामीलाई दिशा पिसाब आइसकेको छ, खोलिदिनु भए खोलिदिनु, होइन भने यहीँ कोठामा हामी चाहिँ नै पुरै दिशा पिसाब गरिदिनु है, हामीले भनिदिएका छौँ।
टिकटकमा यो भिडियो हाल्ने मान्छेले यिनीहरूलाई भेटाइदियो भने हामीलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु भने बुवा।
1 लाख रुपियाँ गर त, गर गर गर।
फोन गरौँ, यिनीहरू यहीँ थुनिरहेको छन्। कता नम्बर सेभ गरेर राखेको थिएँ मैले।
राम्रोसँग बात।
बाबु,
अब रोएर केही कुनै काम छैन। हुन त यो तिमीहरूको झोपडीले मेरो 5 लाख उठ्ने होइन, तर पनि ठिकै छ। नहुने मामा भन्दा कानो मामा जाति होइन।
नानी अब के गर्नु छोरी, यही बेला बल्छी पनि छैन, अब हामी कहाँ गएर बस्ने होला भगवान्।
हेर त, बुहारी भित्र आएपछि लक्षण लाग्छ, घरभरि बुढो हुन्छ भन्थे। हाम्रो त बुहारी भित्र आएपछि भएको घरबाट पनि उठीबास लाग्ने भयो। मलाई त त्यो किस्निया छोरी त पहिल्यैदेखि मन पर्दैन थियो। मलाई थाहा थियो कि त्यो अलक्षिणा छ भन्ने कुरा।
के गर्नु छोरी, यही बेला बल्छी पनि छैन मेरो बल्छी, अब हामी कहाँ गएर बस्ने होला?
कहाँ गएर बस्छौ त खोइ? ओहो, अब छिमेकमा यस्तो अप्ठ्यारो आइलायो। ए साँच्चै, अब 2-4 महिनालाई हामी पनि ऊ माथिको घरमा गएर बस्ने कुरो छ। तिमीहरू पनि त्यतै हिँड, जसो पर्ला त्यसै टर्ला त।
हस् बाबु।
ठुलबाको कुरा ठिकै हो। अब यत्रो वर्षपछि प्याकुली गाउँमा आएछ, हिँड हिँड, तिमी पनि हाम्रै घरमा बसे हुन्छ है। कसले ठेलो फेरि?
यी यसले अब आँखा पनि देख्न छोडियो।
ए अनि बुढी हुँदा हुँदै कहाँ उता गर्ले अँगाल हाल्न लाग्छ अरे।
समय परिस्थिति के चलिरहेछ, मान्छेलाई के बितिरहेछ केही थाहा छैन, खालि चल्याछ बस्याछ होइन। के भएको यो केटो?
अनुहार देखेकै रिस उठ्न थालेको, के भयो?
चिन्ता नगर्नु आमा, बाले भनिहाल्नु म के अरे हामी सँगै बसौँला, मिठो मसिलो जे छ त्यो खाउँला भन्छु के अरे म।
ओइ ओइ हल्का रमाइलो।
अन्त कि बहिनी, हामी त तपाईँले भनेको लोकेसनमा डल्लै आइसक्यौँ हो।
अब तपाईँ आए भन्नुहुन्छ, त्यो केटा र केटी त भागिसके।
भागे रे? अन्त कि कसरी भागे हो?
कोठामा ढोका थुनिदिएर राखेको थियौँ, दिसा पिसाब आयो टोयलेट जान दे नत्र कोठामै गरिदिन्छु भन्न थाले, अनि ढोका खोलेर लगिदिएको त त्यतैबाट भागे।
दाजु फेरि टेना भयो क्या?
के हो डेभिड भाइ, तिमी त एकदमै आत्तियौ त।
दाजु त्यत्रो टिकटकमा भिडियो हालेको एउटा फोन आएको थियो, त्यसलाई बोलाएको ठाउँमा आउँदाखेरि पनि त्यहाँबाट पनि भागेछन् कि टेना भयो। यहीँबाट हाम फाल्ने
हाम फाल्ने बिचराहरू भान्जी भेटेर हाम फाल्ने मर्ने
के चाहिँ गर्ने के दाजु अब?
बरु कहाँ पुगेछ फेरि, बल्ल बल्ल भेट लाग्छ त्यही पनि फेरि कता भागेछ।
भिनाजुले धोबी हान्छन् हो आएपछि।
के को धोबी हान्ने, अब खोज्नु जाने अब।
तिनीहरूलाई त्यो टोयलेट सोइलेट जान दिने नहुने हामीले, बरु पहिल्यै कोपेर त्यहाँ कोठा राख्दै भए। अरे शिव, होइन के बिगो गरेर आएछन् तिनीहरूले? हेर, एक कल फोन गर्दै भने 1 लाख रुपियाँ आउँथ्यो, गयो सबै गयो, पानीमै गयो।
यताबाट आउनु है।
बिस्तारै।
हजुर,
कस्तो गाह्रो भयो, एकछिन बसौँ राजा।
के गर्मी भएर?
अँ कस्तो गर्मी,
ल शीतल यहीँ छ फेरि, ल बस्नु त त्यसो भए। आइया आइया आइया।
उन्ताको चर्को घाम, फेरि यो काली आमाको कुम्लोले पनि गर्नु गर्यो भन्छु के रे म।
बोको मै बोक्छु नि त बाबु।
यतिको बुढी मान्छेलाई यत्रो कुम्लो बोकाएर हामी जस्तो लक्का जवान चाहिँ लुकुर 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 हिँड्न त एक खालको पापै लाग्छ भन्छु के रे म।
अलिअलि बुद्धि पलाएको छ यसको।
कस्तो गर्मी भएको
बुढो।
हजुर।
त्यहाँ तल खोला सुसाइरहेछ, यस्तो गर्मी भएको बेला त गएर झ्याम्म फलानेर पौडी खेल्न पाए नि हुन्थ्यो नि।
सही भन्यौ तिमीले, मेरी प्यारी बुढीले भनेपछि भइहाल्छ। जाउँ। ए पटकुली, ए प्याकुली, हामी त पौडी खेल्न जाने भयौँ, तिमी पनि जाने भए होइन?
किन नजानु एक बारको जुनीमा, म पनि जाने हो।
चम्लिङ्ग डुब्दा कस्तो मजा आउँछ। ओइ सुन्दरे, हामी त पौडी खेल्न जाने भयौँ, त पनि जान्छस् भने हिँड।
अब मसँग त यही एक सरो लुगा छ के रे, फेर्ने लुगा पनि छैन, म त जान्न भो, तिमीहरू जा।
जो हामी
जाने जाने हामी त किन नजाने, लु जाउँ
के झिक्यो नि तैँले चाहिँ यो?
अनि यो त्यहाँ नुहाउँदा स्विमिङ गर्दाखेरि लाउने ड्रेस नि त चाहिएन त।
मेरो झोलामा छ।
ल ल चाँडै आऊ है।
ल ल।
ए काली दिदी, त्यो बल्छी फर्केर आएपछि त त्यसको ग्रह दशा कटाउनु पर्छ कि क्या हो?
हजुर। त्यही त भने त बाबु, गरै बिग्रेको त होला नि, नत्र भने बिहा गर्ने बित्तिकै यसरी उठीबास लाग्नु त नपर्ने हो।
त्यही भन्छु त नि म, जाबर ऋण त जसलाई लागेको हुन्छ।
त्यही त।
ओ बल्छु, के गरेर भने?
कस्तो मिठो ध्यानमा थिएँ, ध्यानै भङ्ग गरिदियो यार।
बेलानको बेला के ध्यान गरेर भने?
त्यही तिम्रो मामासँग कसरी भाग्ने, कसरी जुक्ति लाउने भनेर त्यही सोचिरहेको के। तिम्रो मामाले मेरो ध्यान भङ्ग गरिदियो नि त।
अनि शान्ति प्राप्त गर्नलाई?
अनि उतातिर। अब यस्तो गर्मी छ हेर, तातो घाममा कति हिँड्ने, यस्तो दामी खोला छ एकचोटि है।
पानी त धमिलो रहेछ है।
अब बर्खा मासको खोला यस्तै हो, अलिअलि धमिलोले केही हुँदैन। शरीरमा अलिअलि माटो लाग्यो भने झन् हेल्दी हुन्छ।
म त बिचतिर जान त डर लाग्छ है, छेउछेउमै पौडी खेल्ने हो।
कस्तो राम्रो ढुङ्गो हेर।
बल्छु, मामाले भेट्यो भने त हामीलाई छुटाउनुहुन्छ होला है।
हे के को चाहिँ छुटाउने हो? यत्रो चाहिँ बाल लहरी झरनामा आएर चाहिँ नमस्कार दर्शन गरेपछि कहाँबाट छुटाउनु? अब कसैले छुटाउनु सक्दैन, यत्तिकै हिँड्ने हो, भेटिहाल्यो भने डटेर कुरा गर्ने हो। ल के भयो त, ल के गर्छ ल ए भनेर कुरा गरिदिने। आऊ यहाँ आऊ, म ढाड मिचिदिन्छु तिम्रो। ल आऊ,
झार्ने दिदी, मैला त छैन होला?
मैले नभए नि म मिचिदिन्छु क्या, अलिअलि भएको पनि निकालिदिन्छु।
हो त, ल मार्यो त मार्यो,
तिम्रो दारी हटाऊ। तिमीलाई आज मात्रै होइन कि कहिलेकाहीँ धारामा नुहाउँछु कि नुहाउँदिनँ?
नुहाइहाल्छु नि।
धारामा नुहाउँदाखेरि पनि मलाई बोलाऊ होइन, तिमीले सधैँ म ढाड मिचिदिन्छु।
बुढो बुढो,
धारामा पनि नुहाइदिन्छु है, मलाई बोलाउने गर।
तिमीहरूको के रमेका हो यहाँ? लाज लाग्दैन? आज धारामा गएर पनि मार्दिउ रे। के हेरेको छ?
मान्छे खोलामा मर्छ क्या?
खोलामै त मर्छ नि, किन त्यो अर्को केटीलाई किन किन के गर्ने?
आइया मान्छे मर्छ भनेर
कहाँ उल्टेको नि तिमीलाई?
त्यसको पनि कोही छैन त नि।
यही रमेर देखाउने तिमीलाई।
गर्ने कि नगर्ने त्यो केटीसँग? भन। मेरो बुढा त्यसै कारण तिमीलाई किन चाहियो? जाऊ भन भन, अब त्यो केटीसँग जाने कि नजाने?
नजाने।
के हेरेर बस्या? लाज लाग्दैन? ल यहाँ मेरो खुट्टा मारिदेऊ, मारिदेऊ।
अहिले मान्छे
के मार्छस्? ल राम्रोसँग मजाले, अलि मायाले, ए राम्रोसँग मारिदेऊ,
मारिदिन्छु क्या, अर्को खुट्टाले मारिदिन्छु त। त्यसै रिसाएर
राम्रोसँग मारिदेऊ,
मारिदिने मात्रै होइन, यस्तै बेहोरा देखाएर नि खोलामै गाडिदिन्छु नि फेरि।
अलि मायाले। अहिले फेरि त्यही केटीसँग पुऱ्याइदिन्छु नि।
खोलामा बङ्गै हानिएको छ यार, घरमा गएर हान्न मिल्दैन नि तैँले।
तिम्रो बेहोरा त नि यही खोलामा उँधो बनाएर उँभोपट्टि खोज्न जानुपर्ने जस्तो छ। अनि के पूजा गर्ने मैले यहाँ आएर?
किन बढी छैन, अलिक गाडिदिन्छु नि।
कति रिस उठाएको
आमामा गोबन साग जस्तो पो गर्छ त हौ, मारिदिँदैछु। ए ल बालुवाले हानेर
ढुङ्गाले दिएर म टाउको साउको फुटाइदिन्छु है। हान्नु नि त्यो
गाई मर्छ फेरि। सेतो लुगा लाएर बस्नु पर्यो नि थाहा पाउँछ।
अलि राम्रोसँग मार्यो त राम्रो ढुङ्गाले छिटो।
ओइ ओइ हल्का रमाइलो।
दाजु अन्त कि यो मन्दिरको नाम थाहा छ?
के हो र?
थानीमाई मन्दिर हो क्या।
ए हो र?
यस्तो सबको मन्दिर छ नि, यहाँ दर्शन गरेपछि त डल्लै हाम्रो भान्जीहरू भेट्छ क्या।
हो है।
अब भान्जी भेटेपछि नि त्यो बल्छीलाई चाहिँ के गर्ने दाइले, हान्ने कि के गर्ने दाइ?
को त्यो ब्ल्याक ममको छोरा बल्छी दुर्वे?
हो हो,
त्यसलाई त मैले कान्छाउलाले छुन साथ आकाशमा चङ्गा उडे जस्तो उड्छ।
मेरो भान्जीहरू त देख्नु भएको छैन है, देखाए भए हुन्थ्यो माताको दर्शन।
बरु त्यो बल्छी त आफैले व्यवस्था गर्नु भाइ, डेभिड भाइ है।
ठिक छ दाजु, म त्यसलाई सिधै गएर बडाङ्गै हानिदिन्छु है।
ल
ल दाजु, यति रिस उठेको छ नि त्योसँग
त्यसलाई भेट्यो भने त ठिक पार्ने हो नि।
एकदम, म त धोबिहाल्छु के। जय थानीमाई, मेरो त्यति काम चाहिँ गरिदिनु पर्यो, बरु पछि काम सक्सेस भएपछि क्यास चढाउन आउँछु क्या। दाजु आउनु न, कहाँ गइरह क्या?
ए सरी है डेभिड भाइ, म त यहाँ हेर्नु कति राम्रो सिन है दृश्य, आमा म त त्यसमै म खबरै छु।
अनि थानीमाईको मन्दिरमा आएपछि त राम्रो भइहाल्छ नि, अहिलेलाई चाहिँ आफ्नो काम गरौँ न, आशीर्वाद माग।
अनि त्यही त। ल ल ल ल
ए थानीमाई, साह्रो दुःख पाइयो कि, जसरी हुन्छ मेरो भान्जीलाई भेटाइदिनु पर्यो। जय थानीदेवी।
डेभिड भाइ, आमामा थानीमाईको मन्दिर पनि यस्तो डाँडामा रहेछ है, यहाँबाट त पुरै सिन यस्तो मजा देख्दो रहेछ दृश्यहरू है।
हजुर, अनि यस्तो राम्रो ठाउँमा आएपछि देखिहाल्छ नि, हाइटमा छ, सबैजना आउनुपर्छ क्या।
त्यही त, सबैजना एकचोटि पालिदिनु है यो ठाउँमा, त्यो मन्दिरमा।
जाउँ दाजु।
ल
कहाँ भयो, कति ढोगिरहेको क्या?
ए ल
ओ बाहरू नमस्कार है। हामी चाहिँ टाढादेखि आएको कि, हामी दुईजनाको भान्जी हराइन् होइन, अब यहाँ दर्शन गरेपछि हाम्रो भान्जी फेला पर्छ त?
हजुर हजुर, भेटिन्छ हजुर, भेटिन्छ, अवश्य भेटिन्छ। सत्ताको थानीमाई हुन् है।
फेला पर्छ रहेछ।
मनले ताकेको अहिलेसम्म पुगेको छ यो मन्दिरमा।
धन्यवाद,
ल हजुरलाई धन्यवाद।
सत्ताको थानीमाई हुन्, अवश्य भेट हुन्छ।
होइन डेभिड भाइ छिटो छिटो
ल
भेटेपछि फेरि आउँला है।
ल ल ल।
हस् हस् हस्।
मैले सरी भनिसकेँ। कस्तो होला क्या?
भाँजा एक सुको पैसा छैन, भएभरको सबै पैसा सकिसक्यो। अब कहाँ जाने हो, के खाने हो, केही पत्तो छैन। अब के गर्ने हो कि बल्छु?
मैले केही सोध्दैछु त नि।
यसो गरौँ पुग्छ,
के
बेखर्जी भएर हिँडिरहन त सकिन्न, यतैतिर कतै यसो कामसाम नि पाइन सकिन्छ क्या। भाँडे भने नि हानिदिउँ क्या, दिनको हजार हजार आयो भने 2000 भयो नि त, होइन?
अँ तिमीलाई भन्ने बित्तिकै कसले दिन्छ काम?
कसले दिन्छ काम? यत्रो चाहिँ नि सतको देवी कालिका माईको चाहिँ नि यहाँ कहाँ आएर बसिरह। माई भगतलाई भन्यो नि, ए प्रभु हामीलाई काम मिलाइदियो, हामी त मर्ने भयो, बेखर्ची भयो भन्ने हो नि। ए लम्पसार लाग्ने माईको अगाडि। हे प्रभु भगवान्, हामी बेखर्ची भयौँ, हामीलाई एउटा काम मिलाइदियो प्रभु।
मामाले पनि केही नगरिदियोस् त्यो पनि भन न।
ए दाजु एकपल्ट यता आउनुहोस् न।
हजुर के होला बाबु?
हामी त हजुरको यता गाउँतिर कतै यसो काम पाइएला कि भनेर सोध्नलाई पाइएला त बा?
पाइन्छ बाबु, पाइन्छ काम पाइन्छ।
पाइन्छ है? ए
के काम आउँछ तपाईँहरूलाई?
अब काम त हामी जे भन्यो त्यही गरिदिइहाल्छौँ नि, जे भन्यो खन्ने जोत्ने होटेल सोटेल पकाउने होइन, जे जे नि गर्छौँ।
भाँडा माझ्ने
ए त्यहाँ तल ग्रिन हिमालय फाउन्डेसन छ, त्यहाँ पाइन्छ बाबु काम। अस्ति मान्छे खोज्दै थिए।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् बाबु, हस् हस्
हामी जान्छौँ, खोज्दै जान्छौँ। त्यो तिम्रो गुगलमा आउँछ नि।
म लोकेसन हेर्छु।
ओके, हस्, धन्यवाद बा।
हस् बाबु हस्।
ल कालिका माईलाई ए हजुर यसो एउटा काम मिलाइदिनु पऱ्यो भने भर्खर ढोएको
तिमीले भनेको त हो, मैले पत्ताको थिइनँ।
सतको रहेछ नि त।
हो नि।
हुन्छ, ल भगवान्।
यो गर्मीमा एक कप तातो चा खाएर गर्मी काटौँ भनेको बुहारी नानीले चिया ल्याउन पनि एक जुगै लाउने भयो नि भन्छु कि म।
ओ दाइ, काम गरिरहेको मान्छेलाई अराउँछस्? तेरो बेहोरा सम्झिँदाखेरि अघि आउँदा आउँदै चान्दु खोलामा बगाइदिनु पर्ने तँलाई। काम गरिरहेछ, अराइरहेछ ऊ सुतेर।
बुवा त सुत्नु पो भएछ।
एकछिन आराम गरिदियो, चिया यता ल्याऊ।
बुवा चिया
चिया आयो ठुल्बा,
ए म त कस्तो थाकेछु, आँखा लपक्कै लागेका।
यहाँ
ल ल्याउ ल्याउ बुहारी ल्याउ।
तिमीले खायो?
छैन दाइ सुत्नु भयो। दाइ चिया।
नखाने हो कि? त्यो त कहिलेकाहीँ खाइदिँदैन फेरि, त्यस्तो छ।
बुढो एकछिन यता आउनु त।
के भयो फेरि?
आउनु।
काली दिदी थाकियो है बेसरी।
हजुर बाबु। थाक्यो बाबु, थाक्यो।
ल अब जसो तसो आइयो के अरे, बल्छीहरू कहिले आउने हुन्, अब आउलान् है। अब नाइन्जेल जसो तसो हुन्छ हाम्रै घर बसौँ के अरे, जे पर्ला पर्ला त।
हस् बाबु हस्। अब छोरा बुहारी पनि यत्रो दिनसम्म किन नआएका हुन् कुन्नी, आउनु पर्ने।
के खान बोलायो मलाई यहाँ?
त्यो प्याकुली कि स्याकुलीसँग धेरै जिस्किँदै मस्किँदै नजिक नजिक हुँदै प्याकु भन्दै नजानु नि, म त फेरि दाँचा झारिदिन्छु नि।
ढुक्क हौ क्या, म जिस्किन्न। यति राम्रै बुढी छोडेर उसँग जिस्किन्छु होला त। हाँस हाँस पहिले।
के गर
ल होइन,
ग्रिन हिमालय फार्म स्टे, तिमीले यही हो नि होइन? त्यो दाइले यसरी गएर यसरी जाने हरियो बोर्ड भनेको थियो।
मेरो गुगल म्यापमा नि यही देखायो।
नमस्ते।
नमस्ते हजुर।
ए नमस्ते।
हाम्रो फार्मस्टेमा स्वागत छ है तपाईँहरूलाई।
धन्यवाद।
हस्, धन्यवाद।
ल लिनु।
आहा, कस्तो राम्रो सत्कार, मन पर्यो।
हस्,
अनि हजुरलाई अलि चिन्न सकिएन नि।
म यो फार्मस्टेको ओनर साउी भनौँ न।
ए राम्रो रहेछ, कस्तो राम्रो रहेछ हजुर, हजुरको त यो त है।
एकदमै राम्रो छ नि। जाउँ, यो त के राम्रो छ र, उता उता कति राम्रो छ, जाउँ न, आउनु। जाउँ जाउँ। यो फोटो खिच्ने ठाउँ।
आहा
अब हामी जे उत्पादन गर्छौँ नि यहाँ तरकारीहरू सबै अर्ग्यानिक रासायनिक मल पनि हालिँदैन, विषादी पनि प्रयोग हुँदैन।
है, कस्तो राम्रो। यस्तो भयो त स्वास्थ्य त कति राम्रो हुन्थ्यो होला है।
यहाँ आएको मान्छे अब हामीलाई त राम्रो लाग्ने नै भयो, यहाँ आउने मान्छेहरूले भन्छन् यतै बसौँ बसौँ हुन्छ, सहर कहिल्यै नपसौँ जस्तो हुन्छ भन्छन्।
आहा, घुमाउने घर
ढिकी जाँतो हलो जुवा सारङ्गी सबै छ यहाँ।
भनेपछि त यहाँ के छ भित्र? सुत्ने ठाउँ भने घुमेर सुत्नु पर्यो।
सुत्ने कोठा।
त्यहाँ त बेड पनि यस्तो घुमाउने खालको हुन्छ होला है।
क्या राम्रो। ल माथितिर के रहेछ हेरौँ न त।
ल जाउँ जाउँ जाउँ। ल अझ माथि छ नि, हेर्ने ठाउँ त धेरै छ नि, आउनुपर्छ।
सुन्दर शान्त नेपाल,
ल बस्नु,
कति राम्रो,
एकदमै राम्रो नि। हेर्नुहोस्, यता वन यता वन, यस्तो वनको बिचमा बसेर चिया पिउँदाखेरि कस्तो हुन्छ मन। एकचोटि यस्तो खाने मान्छेहरू आएका, हामी त सिलवाला होइनौँ, कोदाको अर्ग्यानिक दिलवाला पाइन्छ भने अब किन नपाइने, अब गामभरि कोदाको प्योर पाइन्छ। ल्याएर दिएको यति मक्क परे। एकचोटि त अस्ट्रेलियन एकजना मान्छे आएको, औ भेरी गुड भेरी नाइस भनेर एक जर्किन लिएर गयो।
राम्रो नि हजुर। मलाई पनि त्यस्तै लाग्छ क्या। संसारले चाहिँ नि आफ्नो उत्पादनलाई चाहिँ नि विश्वव्यापी बनाइसक्यो। हाम्रो चाहिँ नि नेपालमै बनेको खोया बिर्केलाई चाहिँ हामी चाहिँ नि उस्तै पुरै नै पुलिस लाएर फालिदिरहेको हुन्छ। अचम्म लाग्छ देशमा आफूले उत्पादन गरेर चिज चाहिँ बेच्न नहुने रे, विदेशबाट ल्याएर चाहिँ बेच्न हुने रे।
अरूको चाहिँ
अचम्म, म त छक्क पर्छु हजुर। यसलाई त अब यसो ब्रान्ड बनाएर विदेशतिरसम्म पुऱ्याउनु पाए पो राम्रो त होइन? होइन?
हो नि, नेपाली ब्रान्डलाई नै प्राथमिकता दिएको राम्रो हो नि।
त्यस्तो गर्न पाए त हुन्थ्यो नि। मैले त कुरा राखिरहेको छु, यहाँ सबैले त्यही मन पराउँछन्। मन पराउने कुरो नबेकाएर अर्को अर्को कुरो किन बिगाउनु पर्यो? यो फर्मको त सबै कुरा मैले देखाइहालेँ, बरु खाजासाजा के खाने भन्नु न।
अब खाजा त खाइरहँला, खाजा भन्दा नि यतिखेर चाहिँ हामीलाई चाहिएको चाहिँ नि यसो कामसाम पाइला त हजुर।
काम, ए काम पो खोज्न आउनुभएको? ए त्यो पनि ठिकै छ, तपाईँहरूलाई किचनको काम गर्न आउँछ?
हामी त सबै सबै आइहाल्छ नि किचनमा, बाहिर। हे त्यही कुरा नगर्नुहोस्,
ए मलाई त भने जस्तै भयो नि, किचनमा तत्कालै काम गर्ने मान्छे चाहिएको थियो।
कस्तो राम्रो।
ल राम्रो आउँछ नि काम गर्न, तर काम त राम्रो गर्नु पर्यो।
ए
अनि यहाँ हाम्रो खाना जति मिठो छ नि, हो यहाँ आउने गेस्टहरूलाई त्यस्तै मिठो बोली व्यवहार गर्नुपर्छ नि।
कुरा नगर्नु। उसको त एकपल्ट बोली वचनमा जाँदाखेरि चाहिँ नि प्रथम भएको मिठो भएर त्यो त्यस्तो भएको होइन।
हजुर।
ए मलाई चाहिएकै त्यस्तै। अब काम गर्न राखिसकेपछि पैसाको छिनोफानो नि अहिले गरौँ न। अब खाना बस्नको केही समस्या छैन यहाँ।
हजुर
अब पैसो महिनाको 8-10 वटा हजार रुपियाँ हातमा हालिदिने भए, अब राम्रो काम गर्दै गएको मैले देखेँ भने अर्को महिनादेखि त म बनाइदिइहाल्छु नि। कमालो मनको छु क्या म पनि।
हजुरको जय होस्, जय होस्।
ल ल ल
हामीबाट दायाँ बायाँ के हुन्न, काममा 100%। ल
ल, आजैदेखि अहिलेदेखि सुरु गरौँ काम।
अरे होइन, बुढो त अहिलेसम्म ओछ्यानमा आएको छैन नि त, कहाँ चाहिँ गएछन् त फेरि?
तिम्रो हातमा कस्तो फोहोर लागेको है क्या हो, कस्तो राम्रो हात।
छैन छैन,
तिमीलाई राति सुत्दाखेरि डर लाग्छ? लाग्दैन?
लाग्दैन लाग्दैन।
लाग्न लाग्न खोज्छ। त्यस्तो अप्ठ्यारो हुन्छ भने मै साथी बस्दिउँला न, यही ओढ्दा भइगयो, यसरी तातो भइहाल्छ।
ए पर्दैन क्या, मलाई केही डर सर लाग्दैन। त्यही पनि अहिले एकछिनमा आमा आइहाल्छिन् नि।
बेकार आमालाई के दुःख दिन्छु, यसो गरौँ न, बरु आमालाई अन्त्य सुत्ने व्यवस्था मिलाएर म चाहिँ तिम्रो साथी बस्दिउँ कि?
परे होइन के?
पर्दै पर्दैन?
पर्दैन।
ए
के गर्न मान्छ रे? साथी बस्दिने रे? कसको साथी बस्दिने? किन साथी बस्दिने? अरू के के गर्न मन छ योसँग? खुर्क मुन्टिने कस्तो लमस्तर बस। खुब त्यसको साथी बस्दिन्छु भन्न पुगेछौ होइन? लाज नभएको।
साथी बस्यो होइन, डराउँछ भनेर क्या। पहिला मलाई हजुरबाले यहाँ तर्साउँछ है भनेको थियो, अनि नडराओस् भनेर यसो साथी बसिदिन्छु भनेको नि।
किन डराउँछ? त्यसलाई मात्रै डर लाग्छ, मलाई चाहिँ डर लाग्दैन? अचम्म। अब फेरि त्यो केटीसँग त्यस्तै हिमजिम बढ्यो भने म त फेरि बाँकी राख्दिनँ नि। सुतिसक्यो क्या फेरि? म बोलिरहेको छु, सुत्छ मान्छे चाँडै।
ए म त टिभी खोलेर निदाउने बानी,
तिमीलाई त गाली गर्न थालेपछि त निन्द्रा लागिहाल्छ नि।
टिभी बजिरह होला भनेर सुतिछु भने तिम्रो थुतुनो पो पड्केको, पड्काऊ म चाहिँ सुत्छु।
अनेक अनेक थरी गर्दै हिँड्ने, बाहिर बाहिर राम्रो केटी देख्नु हुँदैन, बुढोको हुन्छ होइन? तिमीलाई कुटेर यो हात त मेरो कुन दिन ठक्कै भाँचिन्छ होला। मैले भन्दैछु नि अबदेखि दायाँ बायाँ गर्ने होइन त्यो केटीसँग।
दायाँ बायाँ गर्दिनँ, यहाँभन्दा बढी थुतुनो पड्काइस् भने यहाँ आएर मैले नि व्यवस्था गरेर राखेको छु।
ए किन जान्ने भएको? किन तिमीलाई त कुन दिन म
तेरो मुखमा यो छिराएर मेरो बुढी आऊ भनेर यहाँ उचाल्छु, अनि यत्तिकै झुन्डाएर रातभरि सुत्दिन्छ तिमीहरू।
के भयो? सरी पुक्स, मैले पनि तिमीलाई ल्याएर यसरी अर्काको झुटो भाँडामा मजाउने इच्छा त थिएन, तर के गर्नु, समय परिस्थितिले यस्तै पार्दो रहेछ। माफ गर। भयो भयो, ल तरकारी सरकारी काट्दै गर, अहिले फेरि मान्छे आउँछ होला खानलाई, नरिसाउ है। मलाई
अन्त के दाजु, जति टेना भए नि ठाउँ चाहिँ राम्रै रहेछ। भान्जी भेटेपछि चाहिँ एकचोटि उसलाई पनि ल्याउनु है,
ल जसरी ल्याउनु पर्छ। ल ल
ल्याउने हो भान्जी।
ल पानी लिँदै गर्नुहोस्।
Thank you.
ल धन्यवाद।
अनि सर तपाईँको यो फार्म हाउसमा नि सबै कुराहरू डल्लै अर्ग्यानिक हो।
असाध्यै अर्ग्यानिक पाइन्छ यहाँ। अब मान्छेहरू देश विदेशबाट आउँछन्, सहरबाट लिएर आएको पकाएर के खुवाउनु भनेर यहाँ त जम्मै यहीँ उत्पादन गरिन्छ, एकदमै अर्ग्यानिक।
नाम चाहिँ के अरे फेरि एकचोटि भनिदिनु।
Green Himalaya farm stay. यहाँ देश विदेशबाट मान्छे आउँछन्। अस्ति मात्रै अस्ट्रेलियाको 25 जनाको ग्रुप आएको थियो, एकदम अर्ग्यानिक बनाएर खान दिएको, यति खुसी भएर गयो कि फेरि आउँछौँ भनेका छन्। साँच्चै के ल्याउँ हजुरहरूलाई?
अब के ल्याइदिउँ भन्नुहुन्छ साहुजी? अब यो तपाईँको गाउँघरमा पालेको प्योर लोकल गोरा, त्यो पनि एउटा होइन नि एउटा होइन दुईवटा।
ए
त्योसँग मासु भात मजाले लर्काउनु पर्यो।
भइहाल्छ नि, दुईवटा किन, जति पनि पाइन्छ नि। ए भाइ यता आऊ त।
म अहिले आएँ है।
ठाउँ चाहिँ एकदमै राम्रो रहेछ है। के के हो दाइ?
हो त। आहा, कति झिलिमिली, कति सफा होइन त देउडु है।
बर्बाद बर्बाद
के भयो?
मामाहरू आउँछ यहाँ। अब के
के गर्ने अब? के गर्ने? लगेर म छुटाइदिनु भन्नु कहीँ जान्न। हजुर, अब के गर्ने?
के गर्ने गर्ने होइन, कहाँबाट यहाँ मुन्ट्याकै तिम्रो मामाहरू चाहिँ नि। अब साउजीले ए बाबु यहाँ के भनिरहेको छु?
म त जान्दिनँ है।
अब त यसो गर, साउजीबाट नि त बच्नु पर्यो नि।
के अनि
तिमी कपाल बाँध हेत्तेरिका, जिन्दगीमा के के गर्नु पर्यो। खै सुत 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 सुत
के गर्न लाग्यो गर्न?
सुत। अब सुन, तिमी यहाँ बेसकाना ज्वरो आएर मान्छे खुइ खुइ हुन्छ नि, मऱ्यो मऱ्यो। यस्तो भने के जाने त्यो साउजी आइहाल्यो भने म बुढी बिरामी छ हजुर, कुर्नुपर्छ, फेरि बेला बेला ह्या ज्याला हातो हुन्छ भन्छु क्या है। ल
आउँदैन त, केटो भर्खर भर्खर आएको, अलि मेसो पाउँदैन। तपाईँहरू बस्दै गर्नुहोस्, म आफै घर आउँछु।
परेन दाजु, अब ठाउँ हेर्दाखेरि यस्तो डल्लै ब्युटिफुल छ। अब भान्जीको के सम्झ्यो भने मेरो त केसै दुख्छ क्या।
त्यही त,
अरूलाई भए बाइक टु बाइक सिक्किमको सोल्टाहरू ल्याएर नि लेमिनेसन हानिदिन्थे, आफ्नै भान्जी पऱ्यो।
के गर्नु त अब, आफ्नै मान्छे पऱ्यो, केही गर्नु भएन, यस्तै हो।
ए भाइ ल, अब बाहिर खाने मान्छे आएर बसेका छन्, अब बोलाएको छु बोलाएको छु सुन्दै सुन्दै भनेको त ल किचनमै छैनन्। अनि कता मुन्टिएछन् यिनीहरू? अनि यिनका लोग्ने सुहागलाई अहिले निद्रा लाग्यो क्या, सुत्न गर्छन् क्या हो?
पिर नगर, पिर नगर, अहिले म औषधि खुवाउँछु नि। हेत्तेरिका, कस्तो अचानक यसरी ज्वरो आयो त तिमीलाई। हेत्तेरिका, काम गर्नुपर्ने मान्छे खत्तम भयो। पिर नगर
त्यहाँ खाने मान्छे आएर बोलाएको बोलाइछु, ल यिनीहरू यहाँ आएर पो सुतिरहेको छ। होइन कि सुत्ने बेला हो?
साउजी, बुढीलाई ज्वरो खोकी अचानक बुङलुङ्गै ढलेर म त झन्डै हेत्तेरिका छुन्नै मिलेन, त्यही भएर नगर नगर नगर, काम त भोलि गरौँ।
ल हेर फेरि के भयो त नि यस्तो, आएको धेरै भएकै छैन, अहिले बिरामी नै भएको बेलामा त अब केही कर गर्ने कुरो भएन कि। ल राम्रोसँग हेरचाह गर, रेस्ट गर, अरू के भनौँ त नि, अब आफै कसिन पऱ्यो नि।
हजुर मनकारी हुनुहुन्छ नि त, अब के गर्नु? गयो छोडिदेऊ। कहाँबाट चाहिँ नि यो मामा आइपुग्यो होला त, नखोल न फेरि आयो भने फेरि जिन्दगीको।
किचनमा काम गर्ने मान्छे श्रीमती बिरामी भएर उसैको सुसार गरेर बसिरहेको रहेछ। अब बिरामी भएको बेलामा केही भन्ने कुरा पनि आएन। हजुर यो लिँदै गर्नु, अरू आइटम आउँदै गर्छ।
ठिक छ, मानवता नै सबभन्दा ठुलो धर्म हो क्या। मासु चाहिँ मिठो बनाउनु पर्छ। दाजु लिउँ,
ल एकदमै टेस्टी रहेछ त।
अर्ग्यानिक हो नि त।
परिवार झन् राम्रोसित बसौँला भनेर बल्छीको बिहा त्यो किस्नेको छोरीसँग गरियो। त्यो किस्नेको छोरीसँग बिहा गरेपछि त झन् परिवार छिन्न भिन्न भयो। अब हामी यहाँ, त्यो बल्छीहरू कहाँ होलान्?
को चाहिँ गर्छ फेरि? यो पो त।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, गोदरेज फ्याब लिक्विड डिटर्जेन्ट।
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
अब मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.